नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
म रोजिना रावल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। असंलग्न राष्ट्रहरूको 19औं शिखर सम्मेलनमा प्रधानमन्त्रीको सम्बोधन, भू राजनीतिक प्रतिद्वन्द्वको निन्दा, विदेश मन्त्री स्तरीय कार्यक्रममा प्रचण्डको सहभागिताको औचित्यमै प्रश्न।
मधेस आन्दोलनको 17 वर्ष सङ्घर्ष गरेका दलहरू नै सत्ता लिप्सामा लाग्दा उपलब्धि गुम्ने खतरा, मधेसको मसिहा बन्न जनमत र जसपाको शक्ति सङ्घर्ष उत्कर्षमा।
प्रतिनिधि सभाका 42 सांसदले बुझे उपचार खर्च, एकैजनाले 10 लाखसम्म बुझ्दा 500 लिनका लागि पनि मरिहत्ते, हिउँदे अधिवेशनमा पनि देखिएन कानुन बन्ने छाँट।
एकपछि अर्को देश युद्धमा फस्दै इरान पाकिस्तान द्वन्द्वको 2 दिन नबित्दै सिरियामाथि जोर्डनको आक्रमण, विश्व राजनीति थप भड्कने सङ्केत।
र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा बागमती प्रदेशको सहज जित, कोशी प्रदेश 64 रनले पराजित, बागमतीका आशुतोषले हाने करियरको पहिलो शतक। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मध्यपूर्वमा शान्ति र स्थायित्व चाहना गर्दै नेपाल संयुक्त राष्ट्रसङ्घको सान्दर्भिक प्रस्तावका आधारमा प्यालेस्टाइन र इजरायल बीचको मान्यता प्राप्त अन्तर्राष्ट्रिय सीमाभित्र शान्ति सुरक्षाका लागि उभिन चाहेको बताउनु भएको छ। साझा विश्व समृद्धिका लागि गहन सहकार्य नारामा सुरु भएको नामको 19औं शिखर सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले विश्वको 60% भन्दा बढी राष्ट्रसङ्घका सदस्य, विश्वका आधाभन्दा बढी जनसङ्ख्या र संयुक्त राष्ट्रसङ्घपछि सबैभन्दा बढी प्रतिनिधि रहेको यस संस्थाले विश्व शान्ति र सुरक्षाका लागि उपयुक्त भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। सबैको सम्मान र मर्यादाका लागि राजनीतिक संवाद र कूटनीतिक माध्यमबाट शान्ति र सुरक्षाको स्थायी समाधान खोज्नुपर्नेमा जोड दिँदै प्रधानमन्त्री प्रचण्डले समय नेपाल शान्तिप्रिय देश भएकाले विश्वमा भएका सबै प्रकारका द्वन्द्व र भू राजनीतिक प्रतिद्वन्द्वको निन्दा गर्ने बताउनुभयो। युक्रेन र गाजामा भइरहेको द्वन्द्व अत्यन्त पीडादायी रहेको उल्लेख गर्दै उहाँले नयाँ र पुराना द्वन्द्वका नतिजाले यस क्षेत्रलाई नभई सम्पूर्ण विश्व र विशेष गरी दक्षिण विश्वलाई घेरेको बताउनुभयो। यो सबैको सम्मान र मर्यादाका लागि राजनीतिक संवाद र कूटनीतिक माध्यमबाट शान्ति र सुरक्षाको स्थायी समाधान खोज्ने समय आएको प्रधानमन्त्री प्रचण्डको जोड थियो। नेपालले सार्वभौम समानता, आपसी सम्मान, पारस्परिक लाभ र विवादको शान्तिपूर्ण समाधानमा आधारित सन्तुलित र स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गरेको स्पष्ट पार्दै प्रधानमन्त्री प्रचण्डले असंलग्नताको सिद्धान्त नेपालको परराष्ट्र नीतिको आधारभूत सिद्धान्तहरूमध्ये एक भएको बताउनुभयो। मधेसको मुद्दा बोकेर राष्ट्रिय राजनीतिमा उदाएका उपेन्द्र यादव र सीके राउत बीचको राजनीतिक टकराव बढ्दो छ। केन्द्रदेखि प्रदेशमा समेत सत्ता साझेदार जनमत र जसपाको लडाईँ अहिले छताछुल्लो अवस्थामा पुगेको छ। मधेसको सर्वसर्वता नेता बनेर राष्ट्रिय राजनीतिमा बार्गेनिङ क्षमता बढाउने मुख्य रणनीति सहित अघि बढिरहेका यी दुई नेताबीचको झगडा अहिले रमिता बनिरहेको छ। एक रिपोर्ट।
गत आम निर्वाचनमा अप्रत्याशित ढंगले त्यो पनि दोब्बर मतान्तर सहित उपेन्द्र यादवलाई हराउँदै निर्वाचन क्षेत्र छाड्न बाध्य बनाएका सीके राउत हात धोएरै उपेन्द्रको पछि लागेका छन्। आफूले जितेको निर्वाचन क्षेत्रमा आयोजित एक कार्यक्रममा उपेन्द्रलाई प्रमुख अतिथि बनाएपछि सार्वजनिक रूपमा विरोधमा उत्रिएका राउत नेतृत्वको जनमत पार्टी आफै सत्ता साझेदार भएरै प्रदेश सरकार प्रमुखको विरोधमा नाराबाजी लगाउन अगाडि बढ्यो। जसपा नेतृत्वको सरकारमा मन्त्री खाएरै मन्त्री द्वय महेश प्रसाद यादव र चन्दन सिंहके अगाडि त्यो पनि स्वाभिमान दिवसका दिन अर्को नाटक मञ्चन गरे।
पुरानो बनिसकेको छ। जसपाका मुख्यमन्त्री र अर्थमन्त्रीले मिलेर योजनाहरू चलाउन नदिएको उनीहरूको आरोप छ। आफ्नो एक वर्ष कार्यकालको उपलब्धि सुनाउन आयोजित कार्यक्रममा सीके राउत नेतृत्वको जनमत पार्टीका नेता कार्यकर्ता नारा जुलुसमा उत्रिएपछि मुख्यमन्त्री सरोज कुमार यादवले जनमतका मन्त्रीहरूलाई सरकार छाडेर जान दबाब दिएका छन्। मधेसलाई राजनैतिक भर्याङ बनाएर कहिले एमाले त कहिले माओवादी च्याप्दै सधैँ सत्ता यात्रामा रहेका उपेन्द्र यादव मत खुम्चिए पनि प्रचण्डको पछि लागेकै कारण मधेसको मुख्यमन्त्रीदेखि उपराष्ट्रपति पद हुँदै राष्ट्रिय सभामा समेत एक सिट सुरक्षित गर्न सफल भएका छन्। 12-2 मा उपनिर्वाचन जित्दै सीके राउतसँग हारको बदला लिएका उपेन्द्र चुपचाप एकपछि अर्को जितको झट्का दिँदै अगाडि बढिरहेका छन्।
अब वैकल्पिक शक्तिको कुरा रह्यो, वैकल्पिक शक्ति अरू कुन बाँकी रह्यो? हामी त अझै पनि जनताले भन्छौँ, तपाईँहरू यदि चाहनुहुन्छ भने आन्दोलन गर्न ओर्लिनुहोस्, यदि सिकेर तपाईँको फ्रन्टमा गोली खान तयार भएन भने भन्नुहोला, म त्यो लिडर हुँ। जहिले पनि आफ्नो कार्यकर्ताभन्दा पहिला चोट मैले खाएको छु आफ्नो फ्रन्टमा, जहिले पनि जहिले पनि।
फ्रन्ट लाइनमा तपाईँ रहने।
तर जनताले फेरि भोट चाहिँ हुसैले हाल्ने, आफ्नो पार्टी छोड्न नचाहने, अनि चाहिँ सारा अपेक्षा चाहिँ सीके राउतबाट गरेर हुन्छ त? अहिले पनि सारा अपेक्षा हेर्नु त, सारा प्रश्न हामीसँग सोध्छ, सारा अपेक्षा हामीसँग गर्छ, अनि जिताउने बेलामा एउटा प्रत्येक सिट जिताएर हुन्छ त?
गठबन्धनमा टाँसिएरै गठबन्धनलाई नै गाली गर्दै भागबण्डामा एकले अर्कालाई रोक्ने र छेक्ने क्रम यी दुई दलबीच तीव्र छ। राष्ट्रिय सभाको सिट उपेन्द्रले उछिनेपछि सीकेले गठबन्धन विरुद्ध नै बाघी उम्मेद्वार उठाएका छन्। सत्ता गठबन्धनको भागबण्डामा सिट नपाएपछि जनमत पार्टीले मधेस र लुम्बिनी प्रदेशको अन्य क्लस्टरमा उम्मेद्वार उठाएको हो। मधेस प्रदेशमा उठाइएका जनमतको उम्मेद्वार गठबन्धन विरुद्ध भन्दा जसपा विरुद्ध बढी लक्षित देखिन्छ। उनीहरूको यो लडाईँलाई राजनैतिक प्रतिस्पर्धा मात्र भएको विश्लेषकहरूको तर्क छ।
अब स्वाभाविक छ। हुन त अब मधेस केन्द्रित दल तपाईँले भनिरहनु भएको छ, यी नेताहरू आफूलाई फेरि मधेस केन्द्रित भन्न रुचाउँदैनन्, उनीहरूलाई मन पर्दैन आफूलाई मधेस केन्द्रित भन्नु। हामी भन्छौँ, हामी विश्लेषण गर्दा उनीहरूलाई, किनभने भोट मधेसबाटै लिइरहेछन्, अरू ठाउँबाट भोट आइरहेको छैन, होइन? जसपाले जति नै राष्ट्रिय रूपमा आफ्नो काम अगाडि बढाए पनि अहिलेसम्म जसपाले 60-70 हजारभन्दा बढी भोट पाएको छैन पहाडबाट, सारा भोट त मधेसबाटै पाइरहेको छ। मधेसको जुन त्यो 10.5-11% भोट छ त्यसभित्रै प्रतिस्पर्धा गर्नुपर्ने हो, त्यसलाई सामान्य रूपमा लिनुपर्छ नि, त्यो राम्रो हो।
मधेसको मसिहा ठान्ने तर मधेसी जनताका लागि माखो नमारेका यी दुई राजनैतिक दलले मधेसको मुद्दा बोकेर राष्ट्रिय राजनीतिमा पुग्ने भर्याङ मात्र बनाउँदै आएका छन्। जति नै चुरीफुरी गरे पनि मधेसको मत बाहेक अन्य क्षेत्रमा उनीहरू बिक्न सकेका छैनन्। मधेस हुँदै जातीय पहिचानको मुद्दा उठाएर देशभर जनमत बटुल्ने उपेन्द्रको लक्ष्य असफल भइसकेको छ। मधेसलाई छुट्टै राज्य बनाउनु पर्ने विवादित एजेन्डा लिएर चर्चा बटुल्दै राजनीतिमा उदाएका सीके राउत आफ्नो विरासत जोगाउन सङ्घर्षरत छन्। यता उपेन्द्र पनि पार्टीको साख जोगाउनमै सक्रिय छन् भने सत्ता र शक्तिको पहुँचलाई कायम राख्नु उनको सधैँ ध्यान नहुने गरेको छ।
अब बाँकी समाचार। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुरले अदालतले पनि आफूहरूलाई न्याय नदिएको टिप्पणी गर्नुभएको छ। अध्यक्ष ठाकुरले सरकारले मधेसमाथि विभेद जारी राखेको जिकिर गर्दै अदालतले पनि न्याय नदिएको गुनासो गर्नुभएको हो। आज काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले भाषाको सवाल, राष्ट्रिय पोसाकको सवालमा अदालतले पनि मधेसलाई साथ नदिएको गुनासो गर्नुभएको हो। उहाँले सबैभन्दा बढी जनसङ्ख्या भएको मधेस प्रदेशमा कम बजेट दिने काम समेत भएको भन्दै मधेसमाथि भएको विभेदको विरुद्ध फेरि सङ्घर्ष चर्काउनु पर्ने बेला आएको बताउनुभयो।
बढी जनसङ्ख्या भएको हाम्रो प्रदेश हो मध्य प्रदेश। तर मध्य प्रदेशको बजेट सबैभन्दा कम छ। जनसङ्ख्या सबैभन्दा बढी, बजेट सबैभन्दा कम। के कारणले हो त्यो त यो उहाँहरूलाई नै थाहा छ। हामी प्रत्येक उसमा चाहिँ यो भनी पनि सकेका छौँ, विरोध पनि गरेका छौँ।
अध्यक्ष ठाकुरले बहुजातीय मुलुकमा कुनै खास पोसाकलाई राष्ट्रिय मान्यता दिने कुरा उपयुक्त नहुने धारणा समेत राख्नुभयो।
देशमा हिन्दू धर्म र राजतन्त्र फर्कने हल्लाका बीच राष्ट्रिय प्रजातन्त्र पार्टीले फागुनमा अन्तिम आन्दोलन गर्ने घोषणा नै गरेको छ। उता भारतले पनि नेपालको धर्मनिरपेक्षता हेर्न नचाहेको चर्चा छ। यसबीचमा नेपाली कांग्रेसकै नेताहरू समेत व्यवस्थामाथि खतरा देख्न थालेका छन्। तर गजब त उनीहरू सबै गणतन्त्रको सुविधामा ढलिमली गरिरहेका छन्। यस्तो अवस्थामा कस्तो राजा कसरी फर्कन्छन् त? भारतले फर्काउने राजाले यो देशमा कायापलट नै गर्छन् त? एक रिपोर्ट।
नेताका कार्यशैलीले आम नागरिकमा देखिएको वितृष्णालाई क्यास गर्न लागि परेकाहरू व्यवस्था नै बदलिनुपर्ने रटान लगाउन थालेका छन्, जसलाई नयाँ दलदेखि राप्रपा जस्ता शक्तिले समेत प्रयोगको अस्त्र बनाउँदा के गणतन्त्र खतरामा पर्न थालेको हो त भन्ने प्रश्न समेत उठेको छ। यता राप्रपा त फागुनमा निर्णायक आन्दोलन गर्ने तयारीमै छ। अहिले नै एक खालको आन्दोलन सुरु भएको बताउने राप्रपाका नेताहरू अब 12 बुँदे सहमतिमा करेक्सनको बेला आएको तर्क गरिरहेका छन्। जुन हौसलाको आधार पृथ्वी जयन्ती जस्ता विषयलाई राजनीतिक अस्त्र बनाउन गरिएको प्रयास केही हदसम्म सफल हुनु पनि हो। अझ काङ्ग्रेसकै केही नेताहरू समेत यही खालका अभिव्यक्तिमा व्यस्त देखिँदा पूर्व राजा ज्ञानेन्द्र शाह नै पनि दल र राजा मिल्नुपर्ने तर्क गर्न थालिसकेका छन्। हुन पनि देशमा राजा फर्काउन राप्रपाले नभई काङ्ग्रेसले यो मुद्दा उठाउनु पर्ने धेरैको तर्कका बीच यो उनका लागि आशाको आधार पनि हो। त्यही परिस्थितिमा सभापति शेरबहादुर देउवाले नै हिन्दू धर्मको एजेन्डा उठाउन गरेको संकेत अर्को हौसलाको आधार हो। यो देउवाले भारतको इसारामा गरेको र त्यसको संरक्षकका रूपमा राजा उभ्याउन सक्ने आशाले राजावादीहरू खुसी मनाइरहेका छन्। तर पश्चिमा शक्तिको दबावका कारण देउवा पेलिएको तथा यही कारण निर्णयको आधार बन्ने महासमिति बैठक नै सार्न थालिएको चर्चा छ। अर्का नेता शङ्कर भण्डारीले देशको संविधान धरापमा पर्न लागेको भन्दै गरेको भाषणको सम्बन्ध समेत यसैसँग भएको चर्चा छ, जहाँ यो देशमा गणतन्त्र ल्याउने तथा माओवादीलाई शान्ति प्रक्रियामा ल्याएका गिरिजा प्रसाद कोइरालाकी छोरी नै राजतन्त्रप्रति अभिव्यक्ति दिन थालेकी छिन्। गिरिजाको समेत राजा हटाउने इच्छा नभएको बताउने सुजाता कोइरालाले भारतकै कारण गणतन्त्र आएको तर्क गरेकी हुन्।
उहाँले डेमोक्रेटिक राजा बनेको भए आजसम्म उहाँ रहनुहुन्थ्यो। आन्दोलन गर्नुभयो, त्यो आन्दोलनमा सबैले साथ दिए, किनभने सबैलाई डेमोक्रेसी चाहिएको थियो, अरू पार्टीलाई पनि डेमोक्रेसी चाहिएको थियो, त्यसैले सबैजना आयो। र गिरिजाबाबुले त्यो आन्दोलन गणतन्त्र भनेर गरेको थिएन, त्यो आन्दोलन उहाँले पार्लियामेन्टको पुनर्स्थापना। गिरिजाबाबु वाजपेयीलाई भेटेर आउनुभयो, वाजपेयीजीलाई भेटेर आएपछि उहाँ एकदम छक्क परे म भन्नुभयो। उहाँलाई के परेको थियो भने राजा राज संस्थामाथि सफ्ट कर्नर होला, त्यो चाहिँ नि त्यो सफ्ट कर्नर मैले पाइनँ।
यो तर्कले आज भारतले नेपालमा चाहेको व्यवस्था परिवर्तन कि अस्थिरता भन्ने पक्का छ, तर उसले धर्मनिरपेक्षता भएकै कारण संविधान नस्वीकारेको तर्कका बीच उसको एजेन्डा पक्का भएको राजावादीहरू बताउँछन्। यही अवस्था रहे भारतीय जनता पार्टी भारतमा कमजोर बन्न साथ नेपालमा उसले रोपेको बिउ पनि कमजोर हुने उनीहरूको तर्क छ। तर राजनीतिक अभियन्ता प्रशान्त सिंह भने यो बहसको विषय नै नभएको बताउँछन्। विश्वका गणतान्त्रिक मुलुकमा पनि धेरैचोटि व्यवस्था धरापमा परेको उल्लेख गर्दै उनले राजतन्त्र फर्किए पनि फेरि यात्रा गणतन्त्रकै हुने तर्क गरे। आफ्नो औपनिवेशिक शक्ति कायम राख्न आफ्ना नागरिकले नै कायम गरेको बेलायतको राजासँग जनताले फालेको नेपालको राजा तुलना हुन नसक्ने उनी बताउँछन्। यदि राजतन्त्र फर्किए पनि भारतकै कारण फर्किन सक्ने अवस्था रहेको उनले स्वीकारे, तर अरूले ल्याइदिएको राजाले देशमा चमत्कार गर्छ भन्नु नै भ्रम रहेको सिंहको भनाइ छ।
बन्न चाहेको त प्रचण्ड पनि राजै हो, हेर्नुहोस् होइन, ठिक छ, तर बन्न सकेन अब होइन, नभए त स्टालिन जस्तो कपाल सपाल कोरेर पुरै ठ्याक्कै स्टालिन बनेको छ नि त्यो त होइन। त्यो बन्न नसकेको राजाहरू होइन र एउटा बनिसकेको राजा उसलाई हामी राज्यच्युत गरिदिएका छौँ। सो दुईटै राजाहरूको बिचमा त लडाइँ हो नि त। डेमोक्रेसीको यसलाई त कसैले रोक्नै सक्दैन। भनौँ एक तरिका एकछिनको लागि राजतन्त्र आइगयो कि नेपालमा आउनु सक्छ नि त। राजतन्त्र आयो भने ऊ सिआइए र रहरूले गर्दा मात्रै आउने हो नेपालमा, नागरिकले ल्याउने कुरा मैले देख्दिनँ। अनि त्यो आइ पनि हाल्यो भने इरानमा अफगानिस्तानमा पनि केही टाइमको लागि राजतन्त्र ल्याइएको हो नि फर्काएर, भने फेरि यो अर्को 15-20 वर्षको लागि तपाईँ हामी आन्दोलन गर्नुपर्छ त्यसलाई हटाउनलाई के।
हुन त गणतन्त्रको सुविधा उपभोगमा लिप्त राप्रपा र गणतन्त्र आफ्नो पेवा ठान्ने काङ्ग्रेसका नेताहरूको भनाइ र गराइले पनि वास्तविकता देखाइरहेको छ। अर्थात् उनीहरूको रणनीति अवसर नपाउँदा र अवसर पाउन जुन थालमा खायो त्यही खालमा मुख चुट्ने भन्दा माथि नरहेको प्रश्न छ। चमत्कार नै भएर राजा फर्किए पनि जनतालाई बाँडेको सपनाको भारीले धेरै दिन उनी नटिक्ने पक्का छ। फलत अहिले देखिएको बाँडी विलास देशलाई प्रयोगशाला बनाउने भन्दा माथि नभएको प्रश्न हुँदा आम नागरिक भने भ्रममै रुमलिरहेका छन्।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
राजस्व अनुसन्धान विभागले हुन्डी र क्रिप्टोकरेन्सी कारोबारमा संलग्न भएको आशंकामा कपडा व्यापारी नरेश अग्रवाललाई पक्राउ गरेको छ। क्षेत्र पार्टी स्थित निवासमा छापामारी करिब 2.25 करोड नगदसहित अग्रवाललाई नियन्त्रणमा लिएको विभागका महानिर्देशक नवराज ढुङ्गानाले जानकारी दिनुभयो। अवैध कारोबारमा उनको टिम नै संलग्न रहेको र उनीसँगै अरू दुईजनालाई पनि नियन्त्रणमा लिएको महानिर्देशक ढुङ्गानाले बताउनुभयो। अग्रवाल अवैध धन्दामा लागेको आशंकामा विभागले लामो समयदेखि निगरानी गर्दै आएको थियो। बाहिर कपडा व्यापार देखाए पनि भित्रभित्रै सुन, हुन्डी र क्रिप्टो करेन्सीको कारोबारमा संलग्न रहेको विभागको अनुमान छ। संघीय संसदको आगामी अधिवेशनमा पनि बिजनेसको अभाव हुने देखिएको छ। संघीय संसदको यसअघि सम्पन्न वर्षीय अधिवेशन यता प्रतिनिधि सभामा निर्माण व्यवसायसँग सम्बन्धित एउटा मात्रै विधेयक दर्ता भएसँगै आगामी हिउँदे अधिवेशनमा बिजनेसको कमी हुने देखिएको हो। राष्ट्रिय सभामा भने हालसम्म कुनै पनि नयाँ विधेयक दर्ता नभएको पनि संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभयो। उहाँले हाल प्रतिनिधि सभामा विद्युतीय व्यापार विधेयक, राष्ट्रिय मर्यादासँग सम्बन्धित विधेयक र सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित विधेयक गरेर तीनवटा मात्रै विधेयक अगाडि बढ्न सक्ने अवस्थामा रहेको बताउनुभयो। नयाँ विधेयकहरू दर्ता नभएका कारण अबको संसदको हिउँदे अधिवेशनमा पनि बिजनेसको अभाव हुने देखिन्छ। यसअघिको वर्षीय अधिवेशनमा पनि सरकारले संसदमा बिजनेस नदिएको भन्दै सांसदहरूले नै असन्तुष्ट व्यक्त गरेका थिए।
के कस्ता विधेयकहरू चाहिँ तयारी अवस्थामा छन् अथवा कसरी यसले बिजनेस प्राप्त गर्छ भन्ने सन्दर्भमा अहिले राष्ट्रिय सभामा खास गरी समितिमा दुईवटा विधेयक छन् र एउटा विधेयक चाहिँ सभामा विचाराधीन छ। यो विद्युतीय व्यापार विधेयक र राष्ट्रिय मर्यादासँग सम्बन्धित विधेयक सन्देश प्राप्त भएर बसेको अवस्था छ भने सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित विधेयक चाहिँ समितिको प्रतिवेदन अघिल्लो अधिवेशनमा असोज 25 गतेको बैठकमा चाहिँ त्यो सदनमा पेश भएर बसेको अवस्था छ। यसरी हेर्दा तत्कालै अगाडि बढ्न सक्ने भनेको चाहिँ यिनै तीनटा विधेयकहरू प्रतिनिधि सभामा हुन्। जनताको प्रतिनिधित्व गरेर सरकारलाई सुनाउनु पनि संसदको काम हो। तसर्थ यी सबै विषयवस्तुलाई समेटेर नै संसदको बिजनेसको बारेमा चाहिँ भन्नुपर्ने हुन्छ।
सरकारले माघको तेस्रो साता संसदको हिउँदे अधिवेशन बोलाउने तयारी गरेको छ। त्यसलाई प्रभावकारी बनाउने विषयमा कार्यतालिका नै बनाएर अघि बढ्ने विषयमा संघीय संसद सचिवालयले मस्यौदा नै बनाएर छलफल अघि बढाएको पनि प्रवक्ता गिरीले बताउनुभयो। प्रतिनिधि सभाको एक वर्षको अवधिमा सांसदहरूले 24,90,607 रुपैयाँ उपचार खर्च लिएका छन्। अघिल्लो वर्षको पुसदेखि यो वर्षको पुससम्म 42 जना सांसदले संघीय संसद सचिवालयबाट सो परिणामको उपचार खर्च बुझेका हुन्। केही सांसदले 5 पटकसम्म उपचार खर्च बुझेका छन्। उपचार खर्च लिनेमा सबैभन्दा धेरै बीना कुमारी थनैतेले 9,79,487 रुपैयाँ लिएकी छन्। सबैभन्दा धेरै पटक आसमा कुमारी चौधरीले 5 पटक गरेर 56,862 रुपैयाँ उपचार खर्च लिएकी छन्। यस्तै सांसद रणेन्द्र बरालले 4 पटक उपचार खर्च लिएका छन्। उनले 29,516 रुपैयाँ लिएका छन्। सांसद उर्मिला थेवीले 3 पटक गरी 32,555 रुपैयाँ, रुक्मणी राणा बराइलीले 2 पटक गरी 42,555 रुपैयाँ उपचार खर्च लिएकी छन्। सांसद अम्बर बहादुर थापाले 2 पटक गरी 51,900 रुपैयाँ उपचार खर्च लिएका छन्। प्रतिनिधि सभाबाट प्रतिनिधित्व गर्ने अधिकांश राजनैतिक दलका सांसदले उपचार खर्च बुझेका हुन्। नेपालको निजामती सेवामा महिलाको प्रतिनिधित्व दर न्यून रहेको देखिन्छ। निजामती सेवामा 50% पुग्न अझै 136 वर्ष लाग्ने तथ्याङ्क सार्वजनिक भएको छ। साथै आदिवासी जनजातिमा शिक्षाको पहुँचलाई विस्तार गरेर जानुपर्ने आवश्यकता रहेको सरकारवालाहरूको सुझाव छ। एक रिपोर्ट।
सीमान्तकृत समुदायको निजामती सेवामा समानुपातिक समावेशिता नभएको भन्दै 6वटा संवैधानिक आयोगहरूले चासो व्यक्त गरेका छन्। ती आयोगहरूले संयुक्त रूपमा निजामती सेवामा समावेशिताको स्थिति अध्ययन प्रतिवेदन समेत सार्वजनिक गरेका हुन्। नेपालको निजामती सेवामा महिलाको प्रतिनिधित्व 15 वर्षमा 5.5% दरले मात्र बढेको देखिएको छ। शुक्रबार ललितपुरमा सार्वजनिक भएको निजामती सेवामा समावेशिताको स्थिति न्यून रहेको अध्ययन प्रतिवेदनले देखाएको हो। महिलाको प्रतिनिधित्व 50% पुग्न अझै 136 वर्ष लाग्ने तथ्याङ्कले देखाएको छ। आदिवासी जनजातिको जनसंख्याको समानुपातिक प्रतिनिधित्व 35% पुग्न 210 वर्ष लाग्ने र दलित समुदायको प्रतिनिधित्व सन् 2012मा 1.7 र सन् 2019मा 2.8% रहेको तथ्याङ्क रहेको आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापाले बताए। 15 वर्षको अवधिमा केवल 1.1% मात्रै सुधारिएको उनको भनाइ छ। यही अवस्था रहे दलितको जनसंख्या 13%को समानुपातिक प्रतिनिधित्व पुग्न 120 वर्ष कुर्नुपर्ने देखिएको छ। त्यस्तै तथ्याङ्कले मधेसी समुदायको क्षेत्री, ब्राह्मण र मधेसी जातको प्रतिनिधित्व सन् 2012 र सन् 2019मा क्रमशः 8.1 र 11.5% देखिएको छ। निजामती सेवामा लैङ्गिक र सामुदायिक प्रतिनिधित्व नपुगेको अध्ययनको निष्कर्ष छ।
मधेसी समुदायको क्षेत्री बाहुन र मधेसी जातको प्रतिनिधित्व हेर्दा चाहिँ अलिक देखिन्छ। 12 र 19मा क्रमशः 8 र 11.5% देखिन्छ, 3% चाहिँ बढेको देखिन्छ। यो हिसाबले मधेसी समुदायमा ब्राह्मण क्षेत्रीको प्रतिनिधित्व सुधारिएको छ, तर अन्यको छैन। यद्यपि यसैलाई हेर्ने हो भने पनि आदिवासी जनदलको भन्दा केही सुधारिएको देखिए पनि मधेसीलाई पनि यति राम्रो प्रतिनिधित्व हुँदा अझै 90 वर्ष 9 दशक लाग्ने देखिन्छ।
राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुलीले निजामती क्षेत्रमा महिलाको उपस्थिति सन्तोषजनक नरहेको बताइन्। उनले आरक्षण दिएका समुदायभित्रका पिछडिएका वर्गको आधारमा आरक्षण छुट्याउन जरुरी रहेको बताइन्। वर्तमान अवस्थामा पनि राजनीति, सामाजिक, व्यवसायी, निजामती, शिक्षण क्षेत्रमा महिलाहरूको उपस्थिति मध्यवर्गीय वा त्यो भन्दा माथिको परिवारको बढी पहुँच रहेको उल्लेख गरिन्।
यो त अलिकति पढे लेखेको, जाने बुझेको, त्यस्तो एउटा चाहिँ पछाडि पारिएको र पछाडि परेको अवस्थामा पनि अलिकति भए पनि अवसर पाएर लेखपढ गरेको मान्छे छ, त्यही मान्छे नै अगाडि पुग्ने भएको हुनाले यहाँ त एउटा निश्चित एउटा मापदण्ड योग्यता नभएको मान्छेले त निजामती सेवामा त परीक्षा दिन पाउँदैनन्।
सन् 2012 को तथ्याङ्क अनुसार नेपालको निजामती सेवामा पहाडिया बाहुन क्षेत्री समुदायको 62.9% र सोही समुदायको महिलाको प्रतिनिधित्व 10.1% रहेकोमा सन् 2019मा आइपुग्दा क्रमशः 61.2 र 15.6% देखिएको छ। सन् 2012मा आदिवासी जनजातिको प्रतिनिधित्व 12.5 र 2019मा 14% रहेको तथ्याङ्क छ। यो अवधिमा आदिवासी जनजातिको प्रतिनिधित्व 1.5% वृद्धि भएको तथ्याङ्कले देखाएको छ। अब बाँकी समाचार। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले राष्ट्रिय गौरवको आयोजनाहरूको छनौटका लागि निश्चित मापदण्ड बनाउनु पर्ने बताउनु भएको छ। राष्ट्रिय गौरवको आयोजनाहरू अघि बढ्न नसकिरहेका बेला ऊर्जा मन्त्री बस्नेतले निश्चित मापदण्ड तय गरेर मात्रै त्यस्ता आयोजनाहरूको छनौट गर्न उपयुक्त हुने धारणा राख्नु भएको हो। आज संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै उहाँले राष्ट्रिय गौरवका आयोजनाहरूको समग्र पक्षमा नै पुनर्विचार गर्नुपर्ने बेला आएको बताउनुभयो। उहाँले सरकारको राष्ट्रिय गौरवका आयोजना प्रमुखहरूलाई सरुवा गर्ने कुनै मनसाय नरहेको समेत बताउनुभयो। उहाँले राष्ट्रिय गौरवका आयोजनाका प्रमुखहरूले सरुवा माग्दा पनि आफूले त्यहीँ बसेर काम गर्न अनुरोध गर्ने गरेको समेत बताउनुभयो।
त्यसको निम्ति त्यसको व्यवस्थापनको कानुनी व्यवस्था अलिक विशिष्ट रूपमा हुनुपर्ने कि भन्ने कुरा सिद्धान्त त यो ठिकै कुरा हो। तर त्यसो गर्नको लागि राष्ट्रिय गौरवका आयोजनाहरूको छनौट पहिचान गर्ने कुरामा एउटा निश्चित मापदण्ड सहित यो प्रसङ्गमा फेरि अलिक होलिस्टिक अप्रोचमा नै छलफल गर्दा उपयुक्त नै हुन्छ जस्तो लाग्छ। यो त्यो रूपमा अलिकति समग्रमै एकपटक फेरि रिभ्यू गर्ने, छलफल गर्ने समय चाहिँ आएकै जस्तो पनि लाग्छ र त्यो ढङ्गले छलफल हुनु सान्दर्भिक नै हुन्छ भन्ने मलाई लाग्दछ।
समितिका सदस्यहरूले राष्ट्रिय गौरवका आयोजनाहरूको कामलाई महत्व नदिएको भन्दै सरकारको आलोचना गरेका थिए।
नेपालले आज नेपाली संगीतका एक जीवित इतिहास योगेश वैद्यलाई गुमाएको छ। 77 वर्षीय संगीतकार तथा गीतकारको निधनले नेपाली संगीतका साथै भाषा कलामाथि पनि अपूरणीय क्षति पुगेको छ भने एक अभिभावकलाई गुमाएको छ। एक रिपोर्ट।
नेपाल मेरो तिमीलाई उपहार भो यो जिन्दगी।
यो कर्णप्रिय स्वरका धनी अब नेपाली जनको सम्झनामा मात्रै रहने भएको छ। वरिष्ठ गायक तथा सङ्गीतकार योगेश वैद्यले 77 वर्षको उमेरमा आफ्नो देहत्याग गर्नुभएको छ। कालजयी गीतका स्रष्टा वैद्यले शुक्रबार मध्यराति 12:30 बजे उपचारको क्रममा सुन्धारा स्थित काठमाडौँ भ्याली अस्पतालमा यो संसारबाट आफ्नो इहलीला त्याग गर्नुभयो। उहाँको देहत्यागपछि पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि नक्साल स्थित सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा राखिएको थियो। नेपाल सङ्गीतकार सङ्घले श्रद्धाञ्जली सभाको आयोजना गर्दै नेपाली सङ्गीतमा वैद्यले पुर्याउनु भएको योगदानको स्मरण गरेको थियो। आम सर्वसाधारणदेखि विभिन्न कलाकर्मीहरूले उहाँको पार्थिव शरीरमा फुलमालासहित पुष्पगुच्छा समर्पण गरेर उहाँकै स्वरमा सुसज्जित सर्वकालिक गीत गाउँदै श्रद्धाञ्जली व्यक्त गरे। सङ्गीत क्षेत्रका महारथी मानिने नातिकाजीले सङ्गीत गर्नुभएको यो गीत अहिले पनि नेपालीको मन मस्तिष्कमा उत्तिकै लोकप्रिय छ। वैद्यको निधनले कुनै एक व्यक्ति, परिवार वा समुदायलाई मात्रै नभई सिङ्गो राष्ट्रलाई नै अपूरणीय क्षति पुगेको छ। आफ्नो जीवनकालमा नेपाली गीत सङ्गीतमा मात्रै नभई नेपाल भाषाको संरक्षण र सम्वर्धनमा पनि उत्तिकै अघि बढाउनुभएका उहाँले नेपाली साङ्गीतिक क्षेत्रमा कालजयी सिर्जनाहरू दिनुभएको छ। नेपाली गायन र सङ्गीतका जीवित इतिहासका रूपमा रहनुभएको वैद्यको निधनले नयाँ पुस्तालाई बितेका दशकौंसँग साक्षात्कार गर्ने पुल पनि टुटेको छ। उहाँको समीप रहेर काम गरेकाहरू उहाँको अन्तिम श्रद्धाञ्जलीमा भावुक देखियो भने उहाँलाई यसरी सम्झिए।
जुन गीतले जीवन बोकेको हुन्छ, जीवनको यथार्थतालाई अँगालेको हुन्छ शब्दहरूले। नेपाली गीत सङ्गीतका स्रष्टाहरू पनि छिमेकी मुलुकका कलाकार जत्तिकै एउटा प्रतिस्पर्धीमा पनि उत्र्न सकुन्, सिकुन्, शास्त्रीयताहरू, आफ्नो ज्ञान गुणहरू, आफ्नो आवाजको मौलिकताहरू आफ्नो गीत सङ्गीतले विश्वमा पुग्न सकुन् भन्ने भावना राख्ने र आफैले पनि यस्ता धेरै नेपाली सङ्गीत, नेपाल भाषाका गीतहरू, अनेक गीतहरू गाएर उहाँले चाहिँ धेरै योगदान पुर्याउनु भएको छ।
उहाँको अभिरुचि गायन भए पनि सङ्गीतलाई कहिल्यै पेसा बनाउनु भएन। सङ्गीत र गायनलाई पेसा नबनाएकै कारण उहाँले सधैँ सुगम सङ्गीत गीतलाई नै प्राथमिकतामा राख्नुभयो। त्यसैले गीत गाउँदा उहाँले जहिले पनि गीतको शब्दमा ध्यान दिनुभयो। करिब 4000 भन्दा बढी गीत गाउनुभएका उहाँको सबै गीतमा अतः भावनाले भरिपूर्ण जीवन्त छन्। फलत त्यो नै अहिले उहाँको पहिचान बनेको छ। ब्रह्मलीन हुनुभएका वैद्यका लागि आज एक दिन शोक मनाउँदै गर्दा आफ्नो सङ्गीत र गायनले राष्ट्रका लागि गर्नुभएको ठूलो योगदानको सम्मान भने राज्यबाट हुन सकेन। उहाँको श्रद्धाञ्जलीमा कला क्षेत्रका व्यक्तित्व बाहेक राज्यको कुनै पनि निकायको उपस्थिति देखिएन। पछिल्लो लामो समयदेखि वैद्य मधुमेह रोगबाट पीडित हुनुहुन्थ्यो। गायक वैद्यको केही समय अघि मृगौला समेत प्रत्यारोपण गरेको थियो भने उहाँ पछिल्लो समय रुगाखोकीबाट पनि ग्रसित हुनुहुन्थ्यो। सपना भुलाई सारा आँसु पिएर जाऊ, आँखैमा रात गली, मेरो आँसुमा नहाँसे घायल हो दिल के हाँस्थ्यो लगायतका नेपाली गीत तथा नेपाल भाषाका जय नमो श्री बुद्ध भगवान र जिमी यमा थौ जिथाय वै उहाँका लोकप्रिय गीत हुन्। गायनका साथै वनस्पति शास्त्रमा एमएससी गरेपछि लोकसेवा आयोग दिएर प्रथम हुनुभएका वैद्यले करिब 33 वर्ष सरकारी जागिरमा जीवन बिताउनु भएको थियो। बेल्जियमको गेन्टको स्टेट युनिभर्सिटीबाट समेत फुड एन्ड न्युट्रिसनमा स्नातकोत्तर गर्नुभएका उहाँले 2061 सालमा नेपाल सरकारको सहसचिव पदबाट अवकाश लिनुभएको थियो। राष्ट्रिय गीत सम्मेलनमा प्रथम तथा छिन्नलता गीत पुरस्कार र विख्यात त्रिशक्ति पट्ट पनि प्राप्त गर्नुभएका उहाँ नेपाली साङ्गीतिक क्षेत्रको आकाशमा सधैँ ज्वाजल्यमान तारा जस्तै चम्किरहनुहुनेछ।
गायक वैद्यसँगै नेपाली सङ्गीत क्षेत्रले यो साता 3 स्रष्टालाई गुमाएको छ। यही माघ 1 गते अग्रज सङ्गीत संयोजक तथा वाद्यवादक नुर्बु छिरिङ आप्पाको निधन भएको थियो। 75 वर्षको उमेरमा छिरिङको ललितपुरको हात्तीवन स्थित निवासमा निधन भएको थियो। यस्तै नेपाल भाषाको साथै नेपाली सङ्गीत र कला क्षेत्रका वरिष्ठ गायक तथा कलाकार भृगुराम श्रेष्ठको निधन भएको थियो। क्यान्सर पीडित उहाँले गत पुस 29 गते साँझ वीर अस्पतालमा देहत्याग गर्नुभएको थियो। नेपाली कला तथा साङ्गीतिक आकाशमा यी तिनैजना स्रष्टा चम्किरहनेछन्। उहाँहरू तिनैजनालाई हाम्रो तर्फबाट पनि हार्दिक श्रद्धाञ्जली। योहो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल्सिनाका साथ निरज कोइराला, काठमाडौँ।
नेकपा एकीकृत समाजवादीले केन्द्रीय परिषद बैठकमा सहभागी हुने नेताहरूले दुई बुँदे निर्देशन जारी गरेको छ। माघ 14 र 15 गते हुने परिषद बैठकमा सहभागी हुने नेताहरूलाई महासचिव घनश्याम भूषालले निर्देशन जारी गर्नुभएको हो। बैठकमा सहभागी हुन आउनेको पार्टी सदस्यता अनिवार्य रूपमा नवीकरण हुनुपर्ने र बैठकमा सहभागिताको लागि केन्द्रीय निकाय, प्रदेश कमिटी, जिल्ला कमिटी लगायतका समयमा नै आफ्नो कार्यक्षेत्रमा केन्द्रीय परिषद सदस्यहरूलाई परिषद बैठकबारे जानकारी गराउन पनि भनिएको छ। बैठकले पार्टीको विधानलाई पूर्णता दिने तयारी गरेको छ। केन्द्रीय समितिको बैठकले निर्णय अनुसार अहिले विधानलाई पार्टीको तल्लो कमिटिमा छलफलका लागि पठाएको छ। उच्च अदालत विराटनगरले धरानका मेयर हर्क साम्पाङले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिको कार्यकक्षमा लगाएको ताला खोल्न अन्तरिम आदेश दिएको छ। उच्च अदालत विराटनगरका न्यायाधीश श्रीधरा कुमारी पुडासैनीको अदालतले उक्त आदेश दिएको हो। केही दिनअघि साम्पाङ आफैले उपकुलपति प्रहलाद कार्कीको कार्यकक्षमा तालाबन्दी गरेका थिए। त्यसको भोलिपल्ट स्वास्थ्य मन्त्रीलाई पत्रचार गर्दै हर्कले कार्कीलाई खोजी गरी कारवाही गर्न पनि माग गरेका थिए। तालाबन्दीपछि सञ्जीव कुमार शाहले दायर गरेको रिट उपरको सुनवाईमा उच्च अदालतले स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा बन्द, हडताल, तालाबन्दी नगर्नु नगराउनु भनी आदेश जारी गरेको उल्लेख छ। अन्तरिम आदेशसँगै विपक्षीहरूलाई अदालतको कारण देखाउ आदेश समेत जारी गरिएको छ। नागरिकहरूको स्वास्थ्य उपचार पाउने हक अधिकार समेतलाई उक्त प्रतिष्ठानमा राखिएको तालाबन्दी खोली नियमित स्वास्थ्य उपचारको सेवाहरू दैनिक सुचारू गर्न गराउनु भन्ने आदेशमा उल्लेख छ। निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि उम्मेद्वार र मतदाताहरू निर्वाचनमा सहभागी हुँदा सम्बन्धित जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर आवागमनको व्यवस्था मिलाउन गृह मन्त्रालयलाई निर्देशन गरेको छ। निर्वाचनका लागि स्थानीय तह वा जिल्लाबाट मतदान केन्द्रसम्म मतदान प्रयोजनका लागि आउने र जाने मार्ग तथा आवासीय क्षेत्रमा आवश्यक सुरक्षा प्रबन्ध मिलाउन आयोगले निर्देशन दिएको हो। राष्ट्रिय सभामा आगामी फागुन 20 गतेदेखि 20 सदस्यीय रिक्त हुँदैछन्। तीमध्ये 19 स्थानका लागि माघ 11 गते निर्वाचन हुँदैछ। आयोगले तयार गरेको मतपत्र ढुवानी कार्ययोजना बमोजिम गृह मन्त्रालयको समन्वयमा सुरक्षा निकायबाट आवश्यक सुरक्षाको समुचित व्यवस्था मिलाउन पनि भनिएको छ। निर्वाचनका लागि यही माघ 2 गतेदेखि निर्वाचन आचार संहिता लागू भइसकेको छ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले देखाएको हुटहुटी एक महिनामै तुहियो। फलत फगत स्टन्ट र देखावटीमा एक वर्ष बिताएका मन्त्रीहरूले एक वर्षे कार्यकालको फेहरस्ती सुनाउन थालेका छन्। देखिने गरी काम भएको छैन, तर मन्त्रीहरूका फेहरस्ती हेर्दा देशमा गर्न बाँकी केही पनि छैन भन्ने भान हुन्छ। यो एक वर्षको अवधिमा कति मन्त्री पास, कति फेल, एक रिपोर्ट।
नयाँ जनमत र नयाँ जोस लिएर सिंहदरबार छिरेका मन्त्रीहरूको एक वर्ष बितेको तपाईलाई थाहा छ? सुरुवाती एक महिना काम गर्ने हुटहुटी देखाएर 11 महिना गुमनाम र विवादको भुमरीमा परेका मन्त्रीहरूले नै एक वर्षमा महत्त्वपूर्ण काम गरेको भन्दै उपलब्धिहरू सार्वजनिक गर्न थालेका छन्। मन्त्री बनेको 60 दिनभित्र सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने सामान्य कानुनी दायित्व समेत बिर्सिएका मन्त्रीहरूले जनताप्रतिको दायित्व पूरा गरे होलान् त? गत वर्ष माघ 3 गते मन्त्रीको शपथ खाएका केही मन्त्रीहरूले आफ्नो एक वर्षे समीक्षा सार्वजनिक गरेका छन्। माओवादीको तर्फबाट संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी सम्हालेका सुदन किराँतीले एक वर्षमा 100 कामको फेहरिस्त सार्वजनिक गरेका छन्।
एक वर्ष कार्यकालमा नीतिगत र संरचनागत सुधारका लागि सकारात्मक प्रयास गरेको उनको दावी छ, तर यथार्थमा भने नीतिगत काम कारबाही शून्य जस्तै छन्। सही मानेमा भन्ने हो भने उनको एक वर्ष स्टन्ट, हल्लाखल्ला र विवादमै बित्यो। लुम्बिनी क्षेत्र विकास कोषको उपाध्यक्षमा विवादित पृष्ठभूमिका ल्यारक्या लामाको नियुक्तिले उनको विवादित काम सुरु भयो। त्यस यता नेपाल वायु सेवा निगम सुधार्नुपर्नेमा उडान झनै अस्तव्यस्त, दुई वाइडबडी जहाज ग्राउन्डेड, निगमको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सहित ग्राउन्ड ह्यान्डलिङ खोज्ने नागरिक उड्डयन प्राधिकरणको निर्णयमा मन्त्री किराँतीको शङ्कास्पद भूमिका, पशुपति क्षेत्र विकास कोषको कार्यकारी निर्देशकमा लक्ष्मी पुनको नियुक्ति समेत विवादमा पर्यो। मन्त्री किराँतीले कुनै अमुक धर्मको पक्षमा अभिव्यक्ति दिँदै त्यो धर्म नमाने देशद्रोह हुने र देशद्रोहीलाई जेल कोच्नुपर्ने अभिव्यक्ति दिए, जुन किराँतीको पदीय दायित्व विपरीत र संविधानको बर्खिलाप थियो। अर्बौं खर्चेर बनाइएका गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडानका लागि उनको पहल पनि शून्य बराबर रह्यो। यी गतिविधि हेर्दा मन्त्री किराँती जिम्मेवारी निर्वाह र काम गर्न फेलियर देखिन्छन्।
नीतिको कुराहरू छँदैछ, पर्यटन ऐन, हामीले संस्कृति ऐन लगायतका थुप्रै नीति पनि हामीले निर्माण गर्नु छ। साथसाथै त्योभन्दा पनि ठुल्ठुलो पर्यटन क्षेत्रमा साँच्चै नै फड्को मार्न सक्ने नयाँ नीति, नयाँ योजना र नयाँ कार्यक्रमसहित अब हामी यो 12 महिनादेखि उता, एक वर्षदेखि उताको काम हाम्रो उच्च स्तरीय हाम्रो काम कार्यक्रमतिर हामी प्रवेश गर्दैछौँ।
माओवादी केन्द्रको तर्फबाट सरकारमा सहभागी सरकारको प्रवक्ता समेत रहेकी मन्त्री रेखा शर्माले एक वर्षका बीचमा दशकौं पुराना कानूनसहित नीतिगत र संरचनागत सुधार मार्फत सञ्चार तथा सूचना प्रविधि क्षेत्रको पुनर्संरचनाको काम थालिएको विषयलाई आफ्नो उपलब्धि मानेकी छिन्। मन्त्रालय र मातहतका निकायमा वर्षौंदेखि अल्झिएका समस्याका बारेमा उजुरीका बारेमा छानबिन अघि बढाइएको उनको दावी छ। तर दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालको राजीनामा सरकारको स्वार्थ जोडिएको आरोप छ। खनाल एमडीएमएस, टेरामक्स, आइएसपी, स्मार्ट सेल र एनसेलको विवाद बोकेकै अवस्थामा बाहिरिएका छन्। उनलाई तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले नियुक्त गरेको थियो। यी सबै विवादमा प्राधिकरणलाई देखाएर आफू पन्छिन खोजेको र सबै राज खुल्ने डरले आफ्ना कुकृत्य लुकाउन विवादकै बीच उनलाई राजीनामा दिन बाध्य पारेको आरोप लागेको छ। यस अर्थमा उनको कार्य सम्पादनलाई सांसदहरूले नै 0 अङ्क दिएका छन्।
जनप्रतिनिधिहरू, मन्त्रीहरूले गर्नु नहुने काम गर्यो, गर्नुपर्ने काम गरेन। अहिले क्याबिनेटमा आरोपित मान्छेहरू नै छन् भनेपछि यसको छानबिन स्वच्छ हुन्छ, यसलाई एक्चुअल अन्त्येष्टिसम्म पुर्याइन्छ भनेर सुविधा लिन सक्ने के पनि नै पिलर्सहरू भएन। खै त कसलाई फायर गरिएछ कि आफैले स्वैच्छिक रूपमा म राजीनामा दिएर गएँ भनेर भन्न पाइन्छ? त्यसरी पन्छिन पाइँदैन। सिआइए अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई औँला तेर्साएर आफू पन्छिन पाएन, किनभने यसमा कार्य सम्पादनको मैले दिनुपर्ने भए त 0 दिन्थेँ, माइनस दिनु भए माइनस दिन्थेँ।
12औं पटक मन्त्री बन्दा स्याम्पेन फोडेर उत्सव मनाएका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले म्यानपावर पोस्न विदेश जाने कामदारमाथि अनावश्यक भार थोपर्ने गरी कार्यविधि नै संशोधन गरे। त्यसका लागि तालिम चलाउनु पर्ने र तालिम केन्द्र चलाउनेहरूले मन्त्रीलाई पैसा दिएको र त्यही पैसाको प्रलोभनमा कार्यविधि संशोधन गरेको आरोप छ। अहिले भने प्रधानमन्त्रीको निर्देशनले सो कार्यविधि रोकिएको छ। उनी मात्र होइन, कंग्रेसबाटै मन्त्री बनेका स्वास्थ्य मन्त्री मोहन बस्नेतमाथि पनि अस्पतालका सामान खरिदमा भ्रष्टाचारको आरोप छ। कहिले तलब खुवाउन पैसा नभएको भन्दै कर्मचारी निष्कासन गर्ने त कहिले गृह जिल्लाका भोटरलाई करारमा जागिर खुवाउने, विदेश सयर गराएर राज्य दोहन गर्नेसम्मका काममै उनको वर्ष दिन बितेको छ। निष्ठाको राजनीति गर्ने भन्ने कानून मन्त्री धनराज गुरुङमाथि समेत न्यायाधीश नियुक्तिमा चलखेलको आरोप छ। मन्त्री हुनुअघि युवाको वाहवाही पाएका र चुनावमा पितृको भोटले चुनाव जितेर आएका धनराजको काम पनि कर्मकाण्डी श्राद्धभन्दा कम छैन। सुशासनको बिगुल फुकेका गृहमन्त्री नारायण काजी श्रेष्ठ सरकारले काम गर्न नसकेको भन्दै दुखेसो पोख्दैछन्। हरेक प्रकरण कमजोर पार्नुमा उनको र उनको मन्त्रालयको पनि उत्तिकै हात छ। काठमाडौँ खाल्डाखुल्डी मुक्त भएको झुटो दावी गर्नेदेखि बालकुमारीमा दुई युवाको ज्यान जाने घटनाको नैतिक रूपमा जिम्मेवारी लिनुपर्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला पनि फेल भएका छन्। यतिका विवादित मन्त्रीहरू बोकेर हिँडेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री फेर्ने भन्दै कम्मर कसेको पनि धेरै समय भइसक्यो, तर अझै पनि उनी अगाडि बढ्न सकेका छैनन्। कंग्रेस, एकीकृत समाजवादी लगायत पार्टीमा आफ्नो पार्टीबाट सरकारमा सहभागी भएका मन्त्रीको समीक्षा गर्दा माओवादीले भने मन्त्रीको कामको समीक्षा गर्न समेत डराइरहेको छ।
होइन, हाम्रो भित्र पनि भइरहेछ नि, किन नहुने? हामीले पनि गरिरहेछौँ, हामीले पनि भनिरहेछौँ कमी कमजोरीहरू होइन, औँल्याइदिइरहेछौँ। सरकारले यो गर्नु पर्थ्यो, यो गर्नु सकिएन, भनिराखेकै अवस्थाहरू छ। सबै कुरो त भन्नु बित्तिकै त हुँदैन नि त, त्यसलाई अहिले व्यवस्थित ढङ्गले मिलाएर लैजाने कुरो होला। हो, त्यो प्रक्रियामै हुनुहुन्छ अहिले मन्त्री प्रधानमन्त्रीज्यू, त्यो प्रक्रियामै हुनुहुन्छ। सम्भवतः मलाई लाग्छ छिटै नै मन्त्रीमण्डल पनि हेरफेर होला भन्ने मलाई चाहिँ लाग्छ। त्यो फेरि सबैको सहमति जुट्नु पऱ्यो। अहिले गठबन्धनको सरकार छ होइन, त्यसो हुँदाखेरि चाहिँ अहिले सहज सोचे जस्तो सहज छैन, तैपनि चाहिँ प्रधानमन्त्रीज्यू यो विषयमा चाहिँ अहिले चिन्तित भएर लागिरहनु नै भएको भन्ने मैले महसुस गरेको छु। हस्।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महत अध्ययनका हिसाबले अब्बल मानिए पनि अर्थतन्त्रको सुधारमा पर्याप्त भूमिका खेल्न चुकेका छन् र यसै कारण पनि उनी आलोचित छन्। त्यसमाथि उनको विदेश भ्रमण मोह पनि पट्यार लाग्दो रह्यो। विद्युत प्राधिकरण र व्यवसायीको विवाद उत्कर्षमा पुगेर आफ्नो मन्त्रालयको वरिपरि नाङ्गो नाच प्रदर्शन हुँदा समेत चुप बसेका ऊर्जा मन्त्री शक्ति बस्नेत काम देखाउन ऊर्जा दशकको जस खाएर मन्त्रीको कुर्सीमा टिकिरहेका छन्। त्यसबाहेक उनका काम पनि बिर्सन लायक छन्। एक वर्षमा चाहे जति काम गर्न नसकेको स्वीकारोक्ति गरेका प्रधानमन्त्री प्रचण्डले मन्त्री फेर्ने भनेका थिए, तर देउबा रिसाउने डरले उनी मन्त्री फेर्ने सवालमा आफ्नो एकल अधिकार समेत प्रयोग गर्न हिचकिचाइरहेका छन्, जसका कारण काम नगरी हाइसन्चोमा समय बिताउने मन्त्रीहरूले थप मौका पाउने देखिन्छ। समग्रतामा हेर्दा आफ्नो मुख्य एजेन्डामा सरकार नै फेल भएको स्पष्ट छ। यस्तो बेला नतिजाविहीन बनेको सरकारकै मन्त्रीहरूले पास मार्क ल्याउने अवस्था कसरी बन्ला? अर्थात् प्रचण्ड सरकारका मन्त्रीहरू कार्य सम्पादनमा फेल भएका छन्। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
मधेस बलिदानी दिवस समारोहमा आफूलाई मसिहा दावी गर्ने दलहरूले छुट्टै कार्यक्रमको आयोजना गरेका छन्। जसपा नेतृत्वको प्रदेश सरकारले पर्साको वीरगञ्जमा औपचारिक कार्यक्रमको आयोजना गर्दा जनमत पार्टीले भने सिराहाको लहानमा कार्यक्रम गर्यो। वीरगञ्जको कार्यक्रममा भने मधेस आन्दोलनका घाइतेहरूले प्रदर्शन गरेका थिए। मधेस सरकारले घाइते र पीडित परिवारलाई राहत वितरणको कार्यक्रम राखेको थियो। त्यसक्रममा उनीहरूले राहतमा पनि विभेद गरेको भन्दै विरोध गरेका हुन्। कार्यक्रममा जसपा अध्यक्ष उपेन्द्र यादवले शहीद परिवारका सदस्यलाई 3-3 लाखको चेक र कम्बल वितरण गर्नुभएको थियो। यस्तै जनमत पार्टीका राष्ट्रिय अध्यक्ष डाक्टर सीके राउतले अधिकार अझै नपाएको भन्दै आन्दोलनका लागि तयार हुनुपर्ने बताउनु भएको छ। सिराहामा आयोजित कार्यक्रममा उहाँले न्यायाधीश नियुक्ति र राष्ट्रिय सभामा उम्मेद्वार चयनमा समेत विभेद गरिएको भन्दै केन्द्र सरकारप्रति आक्रोश पोख्नुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। पाकिस्तान र इरान बीचको तनाव झन चर्किँदै गएको छ। लाल सागरमा हुथी विद्रोही समूह र अमेरिका बेलायत बीचको सङ्घर्षले विश्व राजनीति थप भड्किने ससंज्ञ बढेको छ। एक रिपोर्ट।
दुई मुस्लिम मुलुक इरान र पाकिस्तान केही दिनदेखि आपसमा भेटिरहेका छन्। पाकिस्तानमा रहेको आतंकवादी संगठन जैश अल अदल समूहलाई लक्षित गर्दै इरानले क्षेप्यास्त्र र ड्रोन आक्रमण गरेपछि सुरु भएको द्वन्द्व थप चर्किँदै गएको छ। बिहिबार पाकिस्तानले इरानको सिस्तान बलुचिस्तान प्रान्तमा आतंककारीहरूको आश्रयस्थल लक्षित गर्दै जवाफी हमला गरेपछि द्वन्द्व थप चर्किएको हो। पाकिस्तानको हमलामा परी 4 बालबालिका सहित 9 जनाको मृत्यु भएको तेहरानले जनाएको छ। पाकिस्तानमा 2 बालबालिका सहित 2 छिमेकी मुलुक बीचको द्वन्द्वमा परी हालसम्म 11 जनाको मृत्यु भएको छ। पाकिस्तानले तेहरान स्थित आफ्नो राजदूत फिर्ता बोलाइसकेको छ भने इरानका राजदूतलाई केही दिन पाकिस्तान आउन रोक लगाएको छ। इरान विरोधी आतंकवाद विरुद्ध सिरिया र इराकको कुर्दिस्तान क्षेत्रमा मिसाइल आक्रमण गर्दै आइरहेको इरानले आतंकवादीलाई लक्षित गर्दै पाकिस्तानमा समेत हमला गरेको हो। इरान र पाकिस्तान बीच तनाव बढिरहेकै बेला लाल सागरमा जारी द्वन्द्व थप चर्किएको छ। विद्रोहीको कब्जामा रहेको यमनी क्षेत्रमा अमेरिका र बेलायतले गरेको हवाई आक्रमणले रेड सी क्षेत्रमा तनाव बढेको हो। रेड सी क्षेत्रमा इरान समर्थित यमनी हुथी विद्रोहीहरूले इजरायलसँग सम्बन्धित पानी जहाजमा आक्रमण गरिरहेको छ। जनवरी 12 मा अमेरिकी र बेलायती सेनाले यमनका हुथी रहेको 16 स्थानमा क्षेप्यास्त्र प्रहार गरेको थियो। गत अक्टोबरदेखि द्वन्द्वरत इजरायल हमास बीचको युद्धको असर अहिले रेड सी संकटमा पारेको छ। हुथी विद्रोहीले इजरायल विरुद्ध युद्ध लडिरहेको हमासलाई सघाउँदै आएको छ।
समुद्री व्यापारको लगभग 12% कारोबारका लागि आवागमन हुने यो क्षेत्रमा द्वन्द्व बढेपछि यसको असर भारतसहित दक्षिण एसियामा नै पर्ने देखिन्छ। अझ पाकिस्तान र इरान बीचको द्वन्द्वले यसलाई थप बढावा मिलेको छ। यस्तै सिरिया र जोर्डन बीच पनि तनाव बढ्न थालेको छ। सिरियाको सुइडामा जोर्डनले हवाई आक्रमण गर्दा 9 जनाको मृत्यु भएको छ। जोर्डनले सिरिया जोर्डन सीमा क्षेत्र स्थित सुइडामा लागु औषध तस्करलाई लक्षित गर्दै आएको छ। मुस्लिम मुलुकहरूमा रहेको आतंकवादी समूह पश्चिमा मुलुकका लागि टाउको दुखाइ बन्दै आएका छन्। पश्चिमा मुलुक विरुद्ध भिड्दै आएको विगतको इतिहास रहे पनि अहिले आतंकवादीलाई देखाउँदै मुस्लिम मुलुकहरू नै एकअर्कामा भिड्न थालेका छन्। अर्कोतर्फ रुस युक्रेनले युद्ध र जितलाई आफ्नो प्रतिष्ठा बनाइरहेका छन्, जहाँ अमेरिका, चीन जस्ता ठूला शक्ति राष्ट्रहरूले मलजल गर्दै आएका छन्, सहानुभूति र युद्ध लड्न समेत सहयोग गर्दै आएका छन्, जुन समग्र विश्व राजनीतिका लागि खतराको संकेतको रूपमा देखिँदै गएको छ। विश्वमा युद्धग्रस्त मुलुकको संख्या थपिँदैछ। दैनिक जसो नै हमला र आक्रमण बढ्दै गएका छन्। युद्ध आक्रमणमै परी अकालमा ज्यान गुमाउनेको संख्या समेत बढ्दो छ। शक्ति राष्ट्रहरूको स्वार्थमा निमुखा सर्वसाधारणले ज्यान गुमाउने क्रम बढ्दै गएको छ भने ठूला शक्ति राष्ट्रको जुङ्गाको लडाईँले तेस्रो विश्वयुद्धकै खतरा निम्ताउने सम्भावना बढ्दै गएको संकेत गरेको छ।
अब पालो खेलकुद समाचारको। प्रधानमन्त्री कप राष्ट्रिय एक दिवसीय क्रिकेटमा बागमती प्रदेशले कोशी प्रदेशमाथि सहज जित निकालेको छ। त्रिवी क्रिकेट मैदानमा आज भएको खेलमा बागमतीले कोशीलाई 64 रनले हराएको हो। बागमतीले दिएको 274 रनको लक्ष्य पछ्याएको कोशीले 47 ओभर 1 बलमा सम्पूर्ण विकेट गुमाउँदै 209 रन बनाएको थियो। कोशीका लागि अंकित यादव र सुजल थपलियाले अर्धशतकीय पारी खेले। 65 बल खेलेका अंकितले 4 चौका र 2 छक्काको सहयोगमा 53 रन बनाए। त्यस्तै 76 बल खेलेको सुजनले 4 चौका र 3 छक्काको सहयोगमा 59 रन बनाए। कोशीका आयुष भाइटले 32 रन बनाएका हुन्। बलिङतर्फ बागमतीका लागि ईशान पाण्डेले सर्वाधिक 5 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको बागमतीले 48 ओभर 3 बलमा सम्पूर्ण विकेट गुमाउँदै 273 रन बनाएको थियो। बागमतीका लागि आशुतोष घिरैयाले 118 रनको शतकीय पारी खेले। उनले 111 बल खेल्दै 16 चौका र 2 छक्का प्रहार गरे। खेल समाचारसँगै हामी हो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। संलग्न राष्ट्रहरूको 19औं शिखर सम्मेलनमा प्रधानमन्त्रीको सम्बोधन, भूराजनैतिक प्रतिद्वन्द्वको निन्दा, विदेश मन्त्री स्तरीय कार्यक्रममा प्रचण्डको सहभागिताको औचित्यमै प्रश्न।
मधेस आन्दोलनको 17 वर्ष सङ्घर्ष गरेका दलहरू नै सत्ता लिप्सामा लाग्दा उपलब्धि गुम्ने खतरा, मधेसको मसिहा बन्न जनमत र जसपाको शक्ति सङ्घर्ष उत्कर्षमा।
प्रतिनिधि सभाका 42 सांसदले बुझे उपचार खर्च, एकैजनाले 10 लाखसम्म बुझ्दा 500 लिनका लागि पनि मरिहत्ते, हिउँदे अधिवेशनमा पनि देखिएन कानून बन्ने चाड।
एकपछि अर्को देश युद्धमा फस्दै इरान पाकिस्तान द्वन्द्वको 2 दिन नबित्दै सिरियामाथि जोर्डनको आक्रमण, विश्व राजनीति थप भड्किने संकेत।
र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा बागमती प्रदेशको सहज जित, कोशी प्रदेश 64 रनले पराजित। बागमतीका आशुतोषले हाने करियरकै पहिलो शतक। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।